त 9 पदमा चाहिँ यहाँ चाहिँ जुन भनिरहेको छ कि यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ यो 9 पदमा चाहिँ हामीलाई यहाँ के भनिरहेको छ भने 9 पदमा चाहिँ हामीलाई निको पार्ने विषय हेर्नुहोस् त। त्यहाँ भएका सम्पूर्ण रोगीहरूलाई के गर्दा निको पार। यो त प्रभुको हाम्रो अधिकार हो नि, निको पार्ने। तपाईँको मेरो बल बुद्धि हाम्रो शक्तिले केही पनि गर्न सक्दैन। जब ईश्वरबाट तपाईँलाई मलाई दिएको शक्ति छ नि, हामीले निको पार्ने त्यहाँबाटै। अनि तपाईँले अरूलाई निको पार्ने होइन, तपाईँ आफू पनि निको हुनुपर्छ। यहाँ छेउ होइन, पहिला पहिला हामीले होइन, जब प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ आफूले गरेको मन्त्र आफूलाई नलाग्ने रहेछ। हामी त्यहाँबाट आयौँ, हेर्नुहोस् त, त्यो मन्त्र सिकेर चाहिँ होइन परिवारलाई पुरै होइन, त्यतिखेर हामीलाई के लाग्थ्यो भने मन्त्र सिक्ने भगवान् मान्थ्यौँ हामी होइन। हामी त त्यो होइन 17-18 वर्ष काठमाडौँ भाडामा बसेको, त्यो घरबेटी चाहिँ होइन मन्त्र पढिदिने होइन फुक्ने घरबेटी हुन्थ्यो भन्ने सोच्थ्यौँ। अनि हामीले मन्त्र सिक्यौँ, मन्त्र सिक्दाखेरि आफ्नो परिवारलाई भएन, गएर किन भएन बाबु त्यो त आफ्नो परिवारमा हुने उपकार हो। हेर्नुहोस् त, के को उपकार? परिवार हुने अर्कोलाई के को उपकार? पहिला तपाईँहरूमा बाँच्नु छैन, तर परमेश्वरको कानुन अर्कै छ। परमेश्वरको कानुन चाहिँ तिमी बाँचेर अरूलाई बचाऊ। हेर्नुहोस् त, कहिलेकाहीँ हामी स्वार्थ जस्तो लाग्छ। हेर्नुहोस् त, यहाँ हामीले परमेश्वरको दास चाहिँ होइन एलिया अगमवक्ताले चाहिँ होइन पहिला त्यहाँ भएको मलाई देऊ, त्यसपछि तिमी खाऊ, अनि परिवारलाई हेर्नुहोस् त, कहिलेकाहीँ परमेश्वरको दासहरूले भन्दाखेरि होइन हामीलाई स्वार्थ जस्तो लाग्छ, तर यदि कुरा सत्य हो, तपाईँ बाँच्नु भएन भने अरूले तपाईँ बचाउन सक्दैन। अब बिचरा धार्मिकले त होइन बाबु यो त उपकार हो, आफ्नो परिवार छ नहुने अर्कोलाई उपकार। हेर्नुहोस् त, आफ्नो परिवार छ, मेरो पनि बाबु परिवार त अन्त गएर पुग्नुपर्छ भनेर मैले यो त भएन होइन। शैतानको जालहरू तपाईँले मैले बुझ्न सक्दैनौँ, तर हाम्रा परमेश्वरका सबै योजना चाहिँ तपाईँले छर्लङ्गै बुझ्छौँ। याद गर्नुहोस् है, यो कुरामा तपाईँले मैले जहिले पनि हामी चनाको हुनुपर्ने चाहिँ कसको जालभित्र तपाईँहरू पसेको छौँ भन्ने विषयमा तपाईँहरू म त्यो कुरामा चनाको हुनुपर्छ। र हामीले जति पनि जाल फिजाउने दुष्टका सारा युक्तिदेखि तपाईँ र म विजयी छौँ है। तपाईँ र मलाई परमेश्वरले त्यो विजय हुने अधिकार दिइसक्नु भएको छ। र म तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भने हाम्रो बिचमा आउने सम्पूर्ण दुष्टका योजनादेखि अब तपाईँ र मैले कानुनी किताब पढ्नुपर्छ। फेरि कानुन किताब भन्दाखेरि तपाईँले अघि होइन, कानुन किताब यो परमेश्वरको वचन, यो कानुनको किताब है। यसमा तपाईँ र मैले जति पनि भएको कुरा, मैले एउटा कुरा भने तपाईँलाई भजन सङ्ग्रह 119मा जति पनि कानुनको विषयमा छ नि, त्यो 119, 176 पद छ होइन, अनि त्यसमा सबै तपाईँले हेर्नु भने व्यवसाय र होइन व्यवस्था र कानुनको विषयमा छ है, याद गर्नुहोस् है। त्यस कारणले म तपाईँलाई के भन्छु भने अब हामी अन्याय परिरहेछौँ, हामीलाई कतिवटा कुराहरूमा होइन हामीले थाहा नपाइकन यही कामले तपाईँहरू मलाई उल्टा खेलाइरहेको छ। हेर्नुहोस् त हामीलाई कतिचोटि। तर तपाईँ मैले जुन अध्ययन गर्दैनौँ भने हामीलाई त्यही कानुन किताबबाट हामीले उल्टो, जब तपाईँले जुन कानुन किताब अध्ययन गर्नुहुन्न भने उसले त्यही कानुन पढेर तपाईँहरू मलाई फसाइरहेको छ है। त्यहाँ दोहोरो छ, कानुन किताबमा दोहोरो, याद गर्नुहोस् है। त्यस कारण म तपाईँलाई के भन्छु भने अब हामीले जुन खालको अधिकारको विषयमा जब हामी अध्ययन गर्छौँ नि, परमेश्वरले दिएको अधिकारमा तपाईँ र म जब अध्ययन गरेर हामी अधिकारलाई हामी प्रयोग गऱ्यौँ भने यो प्रभु खुसी हुनुहुन्छ अनि तपाईँ र मैले आशिष पाउँछु। ढुक्क हुनुहोस् है। परमेश्वर चाहिँ के चाहनुहुन्छ भनेदेखि उहाँले दिएको अधिकार हामी सबैले प्रयोग गरेको उहाँ चाहनुहुन्छ। तपाईँ र म जो कोही पनि उहाँले दिएको अधिकारभित्र बसेको उहाँलाई मनपर्छ अनि तर शैतानले त्यसो शैतानले चाहिँ परमेश्वरलाई को आज्ञा उल्लङ्घन गरेको मनपर्छ। तपाईँले कानुन किताब पढेकै छैन, हामीलाई आज्ञा उल्लङ्घन गरे जस्तो लाग्छ, हामीलाई होइन जस्तो लाग्छ होइन, उल्लङ्घन गरेको छैन जस्तो लाग्छ। तर तपाईँ र मैले होइन अघि नै आराधना गर्दै गर्दाखेरि हामी आफैले आफूलाई जाँच्न सकौँ भने जब तपाईँ र मैले हामी असल र कमसल चाहिँ कहाँबाट भन्ने जुन खालको परीक्षण गर्ने व्यक्तिबाट थाहा पाउँछौँ हामी होइन। अनि तपाईँले मैले छ नि, तपाईँ र मैले सुनलाई पत्ता लगाउन कहाँ जानुपर्छ भनेदेखि भाँडा कहाँ जानुपर्छ, कसैलाई आएपछि बल्ल थाहा हुन्छ। त्यसपछि तपाईँ र मैले हामीले सुनभन्दा अन्त लिएर तपाईँ र म चाहिँ आफैले आफैलाई पनि हामी जान्नुपर्छ।
हामी त्यो कसै हाम्रो कसै चाहिँ प्रभु हुनुहुन्छ। जब परमेश्वरको नजिक हामी गइसकेपछि हामीले आफूलाई आफैलाई जब जाँचिसकेपछि कहाँ कमजोर छ हामी त्यहाँ उठ्नुपर्छ र हामी कहाँनिर हामीलाई गिराउनु खोजेको छ हामी त्यहाँ विजय हुने, हामी यसरी त्यो विजय हुने, विजय गराउने परमेश्वरमाथि हामी अगाडि बढ्नुपर्छ है। त्यो भएपछि तपाईँ र मलाई एकजना त्यस्ता परमेश्वर, त्यस्ता मान्छे, त्यस्ता व्यक्ति हुनुहुन्छ कि हामीलाई विजय दिने, हामीलाई निस्वार्थ प्रेम गर्ने। यो संसारमा परमेश्वर बाहेक कोही छैन, ढुक्क हुनुहोस्। दुनियाँ स्वार्थी छ है। हामी जो कोहीमा छ नि स्वार्थ लुकेकै हुन्छ, देखे नदेखेर आफ्नो ठाउँमा छ है, नदेखे त आफ्नो ठाउँमा याद गर्नुहोस् है। छोरा छोरी, श्रीमान श्रीमती, होइन आफन्त इत्यादिमा हाम्रो स्वार्थ लुकेको हुन्छ। हामी स्वार्थी छौँ है, दुनियाँ स्वार्थी छ, ढुक्क हुनुहोस् होइन। तर एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ कि निस्वार्थ प्रेम गर्ने मात्रै परमेश्वर। उहाँलाई तपाईँको मेरो आवश्यकता छैन होइन, उहाँलाई तपाईँहरू मैले पाल्नु पर्दैन, उहाँलाई तपाईँहरू मैले होइन ठुलो सम्मान दिएर उहाँ ठुलो हुने होइन, होइन। यति मात्र कि तपाईँ र म उहाँलाई आदर गरेर उहाँको आज्ञा पालन गरेर हामीले जीवन बचाएको उहाँ चाहनुहुन्छ, हामीले आशिष पाएको उहाँ चाहनुहुन्छ, अनि हामी हाँसी खुसी भएको उहाँ चाहने परमेश्वर हुनुहुन्छ। त्यसै कारण तपाईँ र मलाई सारा शत्रुको शक्तिमाथि अधिकार दिने निदो गर्नुभएको छ होइन। तपाईँ र म होइन उहाँको पछि लाग्यौँ भने, उहाँको नजिकमा रह्यौँ भने हामी सधैँभरि त्यो अधिकार प्रयोग गर्न सक्छौँ हामी, र तपाईँ र म हाँसेर जीवन बिताउन सक्छौँ। र कहिले पनि दुष्ट कहिले त्यसरी खुसी हुँदैन। दुष्टको योजना चाहिँ जहिले पनि तपाईँ र मलाई छ नि कमजोर बनाउने र निराश बनाउने, तपाईँ र मैले खुसी भनेको कुरा देख्न नदिने दुष्टको योजना। याद गर्नुहोस्, हामीलाई खुसी कहीँबाट पनि देख्न होइन, सुनाउन नचाहने होइन, खुसी भएको देख्न नचाहने, त्यो सबै दुष्टको योजना है। तपाईँ र मलाई त्यस्ता परमेश्वर हुनुहुन्छ होइन, त्यस्तोदेखि उहाँले हामीलाई विजय हुने अधिकार दिनुभएको छ। अनि त्यो विजय कहाँबाट छ भनेदेखि हामी जब जुन विजय दिने परमेश्वरको नजिक तपाईँ र म गएनौँ भने एकपल्ट एउटा त सताउँछ नै हामीलाई होइन। हाम्रो यो एउटा मानचित्र भन्नेमा चाहिँ दुईपट्टि छ नि, यतापट्टि चाहिँ परमेश्वरको होइन करुबले त्यो होइन परमेश्वरपट्टि तानिरहेको छ, यतापट्टि चाहिँ दुष्ट त्यो होइन सिंह भएको एउटा होइन त्यो रामको सिंह भएको व्यक्तिले चाहिँ त्यो मान्छे तानिरहेको छ दुईपट्टि कि। अनि छ नि यो मान्छेले अब छ नि यसरी खडा भएको छ, यो जता यसले झल्क्यो नि त्यतिपट्टि बढी पोइन्ट पुग्छ नि त होइन। हो, याद गर्नुहोस्, हामीले यो कुरा नबिर्स्यौँ है। हामीलाई चाहिँ जहिले पनि दुष्टले सकेसम्म छ नि उसले आफ्नो पक्षमा तानिने हो है। अब तपाईँ र मैले एउटा हृदयमा के राख्नुपर्छ भने प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ मेरो विजय हुनुहुन्छ, मलाई यो दुष्टले केही पनि गर्न सक्दैन। तपाईँले यो प्रण गर्नुहोस् तपाईँले। जब तपाईँ र म परमेश्वरसँग जब खडा हुन्छौँ नि, जब हामी परमेश्वरपट्टि हामी लाग्छौँ नि, यस्तो ढल्किन्छ नि, त्यो भएपछि परमेश्वरले तपाईँलाई होइन बेसरी सहायता गर्नुहुन्छ। ढुक्क हुनुहोस्, तपाईँलाई कुनै पनि दुष्टले बाधा र परीक्षादेखि तपाईँ र मलाई बचाउनुको लागि परमेश्वरले ठुलो आफ्नो योगदान गर्नुभएको छ। उहाँले आफ्नो क्रुसमा रगत बगाउनु भएको छ। अनि अर्को कुरा छ नि, पहिलाको बुढापाकाले भन्थे है, चिन्नेहरूलाई चाहिँ श्रीखण्ड छ होइन, नचिन्नेहरूलाई चाहिँ होइन बिचरा खोर्पाको बिँड भनेर चाहिँ केही मतलबै छैन। एउटा होइन म सानो तपाईँलाई त्यो जोक्स भनेर म तपाईँको बेसन वचनमा तपाईँलाई होइन अन्त गर्न चाहन्छु। यो चिन्नेहरूको लागि मात्रै परमेश्वरको यो सन्देश, परमेश्वरको काम याद गर्नुहोस् है, चलाउनेहरूको लागि मात्रै। एकजनाले चाहिँ होइन परमेश्वर पुकार्दा पर्दा वाक्क भएर एउटा होइन त्यो के उसकोमा गएर यो के अरे जोगीकोमा गएर होइन एकदम विद्वान जोगी पनि जोगी कहाँ गएर चाहिँ ल भाइ यो मलाई अलिकति यसो तपाईँले लौ न हजुर, अब यो होइन परमेश्वरको भक्त हो त्यो जोगी है, अनि मलाई यो होइन अलिकति होइन मलाई आपत्त यसो अप्ठ्यारो परेको बेला यसो कुन नाम लिँदा राम्रो हुन्छ होइन, मलाई त्यस्तै नाम दिनु न भनेपछि उसले दुईवटा नाम दियो होइन, परमेश्वर भन्ने लिएर यो नाम पुकाएर होइन यसले तिमीलाई एकदमै भलो राम्रो हुन्छ भनेपछि त्यो ए अरू पनि त्यस्तो नाम छैन भने।
वाक्क भयो कि परमेश्वर पुकार्दा पुकार्दा परमेश्वर हे प्रभु जहिले पनि प्रभु प्रभु भन्न चाहिँ वाक्क भएर कि अरू त्योभन्दा माथि कोही प्रभु छ कि भनेर कि होइन, अरू कोही नाम दिनु भनेपछि उसले चाहिँ होइन एउटा यस्तो कालो एउटा ढुङ्गो दियो। हेर्नुहोस् त, योभन्दा सानो ढुङ्गो, यस्तै एउटा कालो ढुङ्गो दिएर चाहिँ ल अब यो बेच्न चाहिँ नबेच होइन, यो चाहिँ तिमीले अब यस्तो कालो ढुङ्गो दियो, बेच्न नबेच भाउ पनि सोधेर आउँछ भनेपछि ए ल तिमीलाई एउटा नयाँ नाम हुन्छ भनेर भनेको। त्यसपछि त्यो भक्तले भनेपछि उसले गएर चाहिँ एउटा तरकारी पसलमा जाँच गरिहाल्यो, यो ढुङ्गो छ लौ न दाजु, यो कति पर्ने यसो हेर्नु त भनेर। तरकारी पसलमा ट्याक्टै यसो ढुङ्गो कालो यसो जोखेर यसो हेऱ्यो होइन, 2 पाउ भएछ कि होइन, ए ल यो अब यहाँ यो ढक छैन होइन, र 2 पाउ आलुको साटो ल, 2 पाउ आलु लैजाऊ 2 पाउ भनेर होइन, भन्नुहोस् दिनुहोस् नबेच्ने भन। के त्यो ढुङ्गो तिमीले के गर्नु, यहाँ ढक छैन, 2 पाउको ढक छैन, त्यहाँ 2 पाउको ढक हुँदैन, याद गर्नुहोस्, ढक आधा किलोको एक एक पाउ याद गर्नुहोस् है। त्यसपछि अनि होइन भन, अनि अर्को ठाउँमा तपाईँको किराना पसलमा गयो, सो यो ढुङ्गा बेच्न गएपछि लौ न कति छ किराना पसलले भनिदियो, यसो हेऱ्यो, यो सजाएर राख्छु होला, ठिकै छ त ल एक बोरा सामान लैजाउँ त भन्यो। अनि त्यहाँबाट होइन नबेच्ने छ यो, के नबेच्ने, यसो एक बोरा चामलले लगेर खाऊ न, के नबेच्नु, के गर्नु त्यो ढुङ्गाले के गर्नु होइन सोधेँ नबेच्ने। यसो सोच्यो त्यसले, अब त्यसो होइन, यो चाहिँ सुन पसलमा जान्छु भनेर आँट गर्यो, बाँडा कहाँ गएर लाग्छ नि, सर यो ढुङ्गाले बेच्न पर्छ, यो कति पर्छ यसो बाँडा निकै पत्थर त बाँडाले चिन्छ नि, बाँडा निकै उल्टाइ पल्टाइ यस्तो गरेपछि बाँडाले के भन्यो भने ल भाइ तिमी यो ढुङ्गो दिन्छौ भने यहाँ भएको सुन जम्मै म तिमीलाई गनाइदिन्छु, मलाई ढुङ्गा दिनुपर्छ, ढुङ्गो छोड, यहाँ भएको सुन जम्मै तिमीलाई। त्यसलाई अलिकति साहस आयो, ए ढुङ्गो त महँगो छ बाट, त्यहाँ गएपछि हेर्नुहोस् त भाइ, ए अनि त्यहाँबाट होइन बेच्न नबेच्ने सबैले ल त्यसो भए तिमी बेच्दैन, यहाँ अब म कहाँ भएको त्यति हो होइन, तिमी यो ढुङ्गो साँच्चै बेच्छौ भने अब तिमी यो ढुङ्गो लिएर कहाँ जानुपर्छ भने तिमी यो ढुङ्गो लिएर राजाको दरबारमा जानुपर्छ, अरू लिन सक्दैन। त्यो बाँडा त्यहाँको सबैभन्दा धनी बाँडा रहेछ, लिन सक्दैन, तिमीले राजाको दरबारमा जाऊ भनेपछि त्यो केटो ल ठिक छ भनेर राजाको दरबारमा गएपछि ढुङ्गो लिन्छ केटोले त्यो गेटपाललाई होइन, अनि किनभने राजालाई भेट्न पऱ्यो भने किनभने यो ढुङ्गो एउटा मैले बाँडा लगेको, त्यो बाँडाले त होइन एकदमै राजा कहाँ जानु भन्यो, उसले लिन सकेन, त्यस कारण म राजालाई भेट्न पऱ्यो भनेपछि त्यो गेट भाले अचम्म माने के लिएर आयो, गएर भनिदियो राजा होइन, सरकार एकजना मान्छे आएछ, त्यसले सानो ढुङ्गो लिएर आइरहेछ, त्यो बाँडाले लिन सकेन अरे, त्यो ढुङ्गो हजुरलाई देखाउन आइरहेछ, के गर्ने भने भित्र पठाइदियो भने राजाले। पठाइ किन आएको, के भयो भनेको, सरकार यो ढुङ्गो एउटा मैले बेच्न खोजेको, बाँडा कहाँ गएको, बाँडा लिन सक्नु भएन, उहाँले त्यो सरकारमा राजा कहाँ गएपछि लिनुहुन्छ भन्नु, त्यो भएर आएको हजुर भनेपछि राजा दङ पऱ्यो। राजाले यस्तो एउटा यत्रो ढुङ्गो लिइरहेछ, के हो? राजाले पत्ता लगाउनु, राजाले के गर्यो भनेदेखि त्यो जुहार जाँच्नेहरू छ नि, 4जना जुहार जाँच्नेहरू बोलायो राजाले। खबर आएपछि जुहार जाँच्नेहरू आएपछि के हो यो ढुङ्गो लिएर आएर चाहिँ यो ढुङ्गो कस्तो ढुङ्गो हेर त भनेपछि ती 4जना जुहार जाँच्नेहरू छ नि पालैसँग लिँदो रहेछ है। एउटाले लिन्छ, फेरि अर्कोलाई पास गर्छ, अर्कोले फेरि पास गर्छ, घन्टौँ बितिसक्यो हेर्नुहोस् त, अब त्यो ढुङ्गो पास गरे गरी छ। राजाले सोध्यो के भयो भनेर, तिनीहरूले त एकदमै राजाको डरले बन्डो हल्लायो। हेर्नुहोस् त, यो सरकारको सम्पत्तिले यो ढुङ्गोको मूल्य चुकाउन मिल्दैन। अचम्म हेर्नुहोस् त, त्यो राजाको सम्पत्तिले ढुङ्गाको मूल्य चुकाउन चाहिँ कस्तो खालको पत्थर हेर्नुहोस् त। उनीहरू त जुहार जान्नेहरूलाई थाहा छ, उनीहरूले सत्य कुरा भनिदियो होइन। भनेपछि राजाले ल जाऊ यो तिम्रो ढुङ्गो अब कहाँ हो, ल जाऊ तिमीले जाने तिमीले जाऊ भनेपछि अनि त्यो केटो त्यहाँबाट चाहिँ बडा होइन अचम्मित भएर आएर उसलाई भन्यो, ल गुरु यो ढुङ्गो त मैले नि अब त आलु पसलमा गएको, दुई पाउ आलुको मात्रै भाउ होइन, त्यो आलु के अरे ढक नभएको मैले त्यो आलु साट्न खोज्यो, उता किराना पसलमा गएको एक बोरा चामल भन्यो, त्यसपछि बाँडा कहाँ गएँ, बाँडाले चाहिँ भएको जम्मै सुन लिएर जाऊ भन्यो। त्यसपछि मैले नदिँदाखेरि चाहिँ त्यसपछि राजा कहाँ जब भन्यो, राजा कहाँ जाँदाखेरि चाहिँ चारवटा ज्वारहरूले जान्दैले गर्दाखेरि चाहिँ राजालाई भने यो ढुङ्गाको मूल्य चुकाउन सकिँदैन भनेर भनेपछि राजाले फर्काइदियो। भनेपछि हेर बाबु, अब थाहा पायो नि, परमेश्वरको विषयमा पनि त्यही हो। चिन्नेहरूको लागि परमेश्वर अथाह काम गर्ने परमेश्वर हुनुहुन्छ, होइन? नचिन्नेहरूलाई परमेश्वर केही पनि होइन, होइन? क्रिस्चियनलाई बुझाइन अब होइन, जाम खान पनि हुने, रन्डीबाजी गरेर हुने, अब जुवातास खेल्नु पनि सबै होइन, क्रिस्चियन होइन, के मतलब होइन त्यो, होइन? तर तपाईँ जब परमेश्वरसँग घुँडा टेकेर जब तपाईँ होइन परमेश्वरलाई तपाईँ पुकार गर्नुहुन्छ नि, तपाईँलाई सबै थोक विजयी गर्छ, तपाईँको लागि जीवन हो, होइन? त्यो जीवन तपाईँले मैले त्यतिखेर थाहा पाउँछौँ। याद गर्नुहोस्, तपाईँले 20 पदमा हेर्नुहोस् है, यहाँ म तपाईँलाई 19-20 मैले भनिसकेको छु। 19 र 20मा तपाईँले मैले होइन, अब त 19 र 20मा गएर त्यसपछि हामी अन्त गर्छौँ।